जो ओरिजिनल झाँक्री हुन्छ, झाँक्रीको बुढी बोक्सी हुन्छ नै, 100% हुन्छ, 100%। तिमीहरू लेखेर राख। यो भिडियो कन्ट्रोभर्सियल हुन्छ, मलाई थाहा छ। धेरैले जनधनको हानि लगाउँछन् अथवा कतिले तन्त्रविद्यै छोड्दैला, यसले गोप्य कुरा निकालिरहेछ भनेर। त्यो यो भनेको सानो टिपको कुरा हुन्छ नि, हो एकदमै सानो कुरा हो यो। यसलाई पनि गोप्य कुरा मान्छौ भने गोप्य कुरा त धेरै छ मसँग, मलाई तन्त्र गरिदिएर मार्देला तिमीहरूले त्यो कुराहरू निकाल्छ भने।
जुन सामाजिक सञ्जालमा बसेर माता झाँक्रीहरूलाई भनौँ न झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने यस्ता कुराहरू सामाजिक सञ्जालमा फेरि मैले भनेको।
प्रकाश भुजेलजीले एउटा भिडियो बनाउनु भएको रहेछ जसमा चाहिँ उहाँले सूचना दिँदै हुनुहुन्छ सबैलाई भोलि 11 बजे साइबर ब्युरोमा आफ्नो हक अधिकारलाई आइदिनु भनेर, किनभने मलाई बोलाइँदैछ, म बेदिका केसीलाई भोलि साइबर बोलाइँदैछ 11 बजे। र मलाई चाहिँ साइबरले के भनिएको थियो भन्दाखेरि सानो छलफल हो, तपाईँले धेरैमा धेरै दुईजना राख्न पाउनुहुन्छ भनेर। तर त्यसरी प्रकाश भुजेलजी जस्तो बौद्धिक व्यक्तिलाई किन भने?
बेदिका केसीलाई साइबर केस लागेको छ। अहिले 11 बजी भोटाहिटीमा बोलाइएको छ हैन। उसको एउटा स्टेटमेन्ट जहाँ चाहिँ झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने थियो, त्यसको अगाडि पछाडि कसैलाई केही मतलब भएन। हामीले चाहिँ सुनेको थियौँ र बुझेको थियौँ, उसले बोक्सी मतलब विद्या भनेको थियो, त्यसलाई सही प्रयोग गर्यो भने।
नमस्कार। भोलि ठ्याक्कै 11 बजे साइबर ब्युरो भोटाइटीमा चाहिँ जुन सामाजिक सञ्जालमा बसेर माता झाँक्रीहरूलाई भनौँ न झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने यस्ता कुराहरू सामाजिक सञ्जालमा फेरि मैले भनेको कुरा होइन, सुन्न सक्नुहुन्छ। ल
जो ओरिजिनल झाँक्री हुन्छ, झाँक्रीको बुढी बोक्सी हुन्छ नै, 100% हुन्छ, 100। जो ओरिजिनल झाँक्री हुन्छ, झाँक्रीको।
जो चाहिँ 100% उहाँले चाहिँ तोकेर बोल्नु भएको छ र संविधानले उहाँलाई बोल्न दिनु भएको छ या छैन, हामीले त अहिलेसम्म त्यस्तो बोलेका पनि छैनौँ र कतिसम्मको नेपाल सरकारले यस्ता कुराहरूमा ध्यान दिनुहुन्छ पक्कै हामीलाई थाहा छ। र हेरौँ भोलि सबैलाई बोलाउनु भएको छ, सङ्घ संस्थाहरूलाई, हामीलाई पनि फोन आएको छ। भोटाइटी ठ्याक्कै 11 बजे र हाम्रा संस्थापक साथीहरू पनि जानुहुन्छ र तपाईँहरू माताहरू पनि पक्कै विशिष्ट व्यक्तित्वहरू, माताजीहरू होइन, नेपालको आफआफ्नो संस्कार, आफआफ्नो कला, आफआफ्नो पहिचानमा बस्नुभएका सम्पूर्णलाई यो सूचना गरिरहेका छौँ र तपाईँहरू गएर आफ्नो हक अधिकारलाई सुरक्षित गरेर सामाजिक सञ्जालमा कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। यदि चित्त बुझेन भने जाऊ, न्यायालयहरू छ, ढोका खुल्ला छ। तर देशभरि भएका माता झाँक्रीलाई गाली गरेर आफ्नो धर्म ठिक अरूको धर्म चाहिँ बेठिक, आफै मै राम्री अरूले त राम्री भनोस् या नभनोस्, आफै चाहिँ मै राम्री भनेर सामाजिक सञ्जालमा भाइरल हुन आएका केही केही व्यक्तिहरूलाई भोलि त्यहाँ बोलाएको छ। तपाईँहरू सबैजना जान सक्नुहुन्छ। नमस्कार, जय शम्भो।
प्रकाश भुजेलजीले एउटा भिडियो बनाउनु भएको रहेछ जसमा चाहिँ उहाँले सूचना दिँदै हुनुहुन्छ सबैलाई भोलि 11 बजे साइबर ब्युरोमा आफ्नो हक अधिकारलाई आइदिनु भनेर, किनभने मलाई बोलाइँदैछ, म बेदिका केसीलाई भोलि साइबर बोलाइँदैछ 11 बजे। र मलाई चाहिँ साइबरले के भनिएको थियो भन्दाखेरि सानो छलफल हो, तपाईँले धेरैमा धेरै दुईजना राख्न पाउनुहुन्छ भनेर। तर त्यसरी प्रकाश भुजेलजी जस्तो बौद्धिक व्यक्तिलाई किन भने त्यसरी भिडियो हाल्नु हुँदैन? कि त प्रकाश भुजेलजीले मेरो मर्डर प्लान त गरेको होइन, सबैलाई सूचना दिएर बोलाइदिन्छु भोलि 11 बजे भोटाइटीमा। अब भिडमा कसैले चक्कु हान्यो, कसैले मारिदियो भने त कसलाई चाहिँ पक्रिन्छ र पुलिसले भन्ने जस्तो त हो नि यो कुरा, होइन र? अब म मरिसकेपछि मेरो लागि न्याय माग्दै आन्दोलन गर्नुको अर्थै के भयो? त्यत्रो स्त्रीहरूले न्याय पाउनु भएको छैन, मैले पाउँछु भने के आश? अब यो डरायो भन्नु होला, तर मैले सरकारको जस्ट हजुरहरूलाई फेस देखाइदिया हो कि मलाई सामाजिक सुरक्षा बिना किन बोलाइँदैछ त 11 बजे भोटाइटीमा? प्रकाश भुजेल जसको चाहिँ 4 लाखभन्दा बढी फलोवर्स छ, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ 11 बजे भोटाइटी। मेरो दुश्मन त धेरै छ, धेरैजनाको व्यापार मैले टुब्लुङ्ग डुबाइदिएको छु होइन, धेरैको डुबिसकेको छ। अनि उहाँले त्यसरी भिडियो राखिराख्दाखेरि उहाँले त प्रकाश भुजेलजीले त प्रत्यक्ष मेरो मर्डर प्लान गर्दै हुनुहुन्छ क्या। भिडमा कसैले मलाई चक्कु हान्यो भने कसैलाई पक्रिनेवाला छैन क्या त्यहाँ पुलिसहरूले, कसलाई कसलाई पक्रिने कि त्यत्रो भिडमा? 3000 4000 व्यक्ति आइदियो, हजारैजना आइदियो भने पनि म एक्लैलाई त्यो भिडमा के गर्ला गर्ला थाहा हुँदैन नि त। त्यही भएर प्रकाश भुजेलजी तपाईँले त प्रत्यक्ष रूपमा मेरो मर्डर प्लान गर्दै हुनुहुँदो रहेछ, तपाईँलाई बधाई छ। जो जो पनि मलाई मार्छु भनेर बस्नुभएको छ प्रत्येक प्रकाश भुजेलजीसँग सल्लाह गर्नुहोला र के के हात हतियार ल्याउने प्लान गरेर ठिक छ। प्रकाश भुजेलजीले भने जस्तै हक अधिकारलाई होइन, हक अधिकारलाई आइदिनु होला। र अर्को कुरा के भन्दा म साइबर ब्युरोमा आज जाँदाखेरि जब मैले त्यहाँ लाइभमा मेरो फोटो यसरी हालिरहेछ, यसरी मिसयुज गरिरहेछ, यसरी मलाई गाली गलोज गरिरहेछ भनेर भिडियो प्रमाणै देखाउँदा पनि के भन्यो भन्दाखेरि टिकटकमा फेक आइडीको आउटपुट निस्किँदैन, टिकटकमा कुनै आइडीको आउटपुट निस्किँदैन, धेरैमा धेरै भिडियो डिलिट गर्न सकिन्छ अरे। भनेपछि त सुदन गुरुङजीले चाहिँ शपथ लिँदाखेरि कुनै पनि स्त्रीको, मेरो कुनै पनि चेलीहरूको, कुनै पनि नारीहरूको चरित्र हत्या गरेको म हेर्न सक्दिनँ भन्ने, तर त्यो सरकारमा लागू नहुने चाहिँ के कुरा रहेछ? सुदन गुरुङजीले चाहिँ अहिलेसम्म सबै कुरा गर्नुभएको छ, तर यो बोलेको कुरा चाहिँ कतिको अडिग रहनुहुन्छ? किनभने त तपाईँको कानुनले त आउटपुट निस्किँदैन भन्छ भनेको त फेक आइडी बनाएर जे नि गरिदिन मिल्ने रहेछ त। भनेपछि मैले फेक आइडी गरेर जसको चरित्र हत्या गरेर नग्न फोटो हाल्दा पनि मिल्दो रहेछ त कानुन अनुसार त, होइन र? त्यहाँ स्टाफहरू जति पनि फिमेल्स हुनुहुन्थ्यो उहाँको मन कस्तो मुटुमा चोट लाग्यो त्यो सुनेर, मलाई बोलिएको शब्दहरू, मेरो गरिएको गफहरू सुनेर, होइन? तर कानुनले केही गर्न सक्दैन कि, धेरैमा धेरै भिडियो डिलिट रे, त्यो डिलिट गरेर के हुन्छ, अर्को बनाइहाल्छ नि फेरि। र यहाँ दुईटा कुरा म प्रस्ट्याउन चाहन्छु। एक त प्रकाश भुजेलजीले प्रत्यक्ष 11 बजे भोटाइटी आउनु भनेर त्यो उकासेको अराजक गरेको जनताहरूलाई, त्यो मेरो दुश्मनहरूलाई बोलाएर मेरो मर्डर प्लान गरेको देखियो, मेरो सामाजिक सुरक्षा बिना मलाई झुट बोलेर कि साइबरले मलाई झुट बोलेर कि धेरैमा धेरै दुई तिनजना आउँछ छलफललाई भनेर। र दोस्रो कुरा यहाँ चाहिँ सुदन गुरुङजीले बोलेको कतिको हुन्छ, चरित्र हत्या भइराख्दाखेरि पनि टिकटकबाट आउटपुट निकाल्न नमिल्ने भनेपछि त कस्तो विक कानुन रहेछ, जुनै जोगी आए पनि कानै चिरेको भयो, नयाँ कानुन आएर के नै नाप्यो, होइन? यस्तो कुरामा चेन्जै हुँदैन भने स्त्रीको चरित्र, जुन देशमा स्त्रीलाई यसरी हेपिरहेछन् त्यो देशको प्रगति कसरी हुन्छ? जत्र नारी यस्तु पूज्यते रमन्ते तत्र देवता भन्छ। अब यसमा मैले बोल्न गल्ती गरेँ पनि थाहा छैन, तर नारीहरूलाई यसरी गिराइरहेको ठाउँमा अनि के देश प्रगति हुन्छ? ल मलाई केही आश लागेन। अब मैले भन्ने त्यति हो। प्रकाश भुजेलजीलाई जसले मलाई मार्न प्लान बनाइराख्नु भएको छ, प्रकाश भुजेलजीसँग भिडियो हालिसक्नु भएको छ, उहाँसँग डिस्कस गरेर के के हात हतियार बोकेर आउने हो उहाँसँग सल्लाह गर्नु होला। अब म अरू केही भन्न चाहिनँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खै के भन्छ। अब मलाई सपोर्ट गर्नुभएकोमा धन्यवाद।
बेदिका केसीलाई साइबर केस लागेको छ। अहिले 11 बजी भोट आइटीमा बोलाइएको छ हैन। उसको एउटा स्टेटमेन्ट जहाँ चाहिँ झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने थियो, त्यसको अगाडि पछाडि कसैलाई केही मतलब भएन। हामीले चाहिँ सुनेको थियौँ र बुझेको थियौँ, उसले बोक्सी मतलब विद्या भनेको थियो, त्यसलाई सही प्रयोग गर्यो भने त्यसलाई देवी भनिन्छ र त्यसलाई गलत युज गर्यो भने त्यसलाई बोक्सी भन्ने गर्थे हाम्रा हजुरबाउले भनेर सुरुदेखि लास्टसम्म भनेको थियो। तर यति क्लिप राखेर चाहिँ उसलाई केस गरियो होइन। त्यसपछि अब यो नेपालभरिको धामी झाँक्रीलाई बोलाइएको छ आज। माता सबैलाई बोलाएर उसलाई कारबाही गर्नु पर्यो, नेपाल सरकारले ध्यान दिनु पर्यो। तर अब मैले बजाउँदै गर्न लागेको अडियो ध्यान दिएर सुन्नुहोस् र के भन्नुहुन्छ यो विषयमा, यो सोच चाहिँ कतिसम्म स्वीकार्य छ हाम्रो नेपाल सरकारलाई, ल सुन्नुहोस्।
हिन्दू धर्म भनेको जुन त्यो टुपी ठाडो पारेर हिँड्ने हिन्दू धर्म भनेको विदेशी धर्म हो होइन।
नबुझेको छु क्या मेन कुरा नै।
हिन्दू धर्म भनेको जति यो हिन्दू छ नि, यो जति यो चन्दन लाएर हिँड्छ नि, यी टपरी तानेर, यी टपरीहरू भनेका यिनीहरू लुट्न बसेका हुन्। यिनीहरू यी मस्त सस्ता होइन, लुट्न बसेका हुन्।
हेर्नु त तपाईँ हेर्नु न, यहाँ सुन्नु न के भनिराख्नु भएको छ। यसरी जातीय कुरो, जातीय विभेदको कुरा गर्नुहुन्छ अनि
यिनीहरू भने लुट्न बसे, यिनीहरू त सके समाजबाट सकिएका अनि यिनीहरूलाई लखाटिसकेका थिए।
कसरी गुरु भन्ने हामीले?
यिनीहरूले समाजलाई फेरि पनि बिम्ताउन लाग्छ, फेरि बाहुन सम्प्रदाय चलाउनलाई सम्झिने पानी झम्किने भाइ। ल
हेर्नु त अब यहाँ कसरी त्यो कुरा आएको छ त दाइ? यहाँ बाहुन सम्प्रदाय यस्तो उस्तो भन्ने, उहाँले आफैले हिन्दू धर्मलाई, सनातन धर्मलाई चाहिँ एट्याक गरिराख्नु भएको छ क्या दाइ।
हिन्दू धर्म भनेको हाम्रो देशको एकदमै घातक हो धर्म हो। ल म विरोधी हो, म विरोधी भइसकेँ।
ल हेर्नु त, अब यो झाँक्री माताहरू भन्ने सबै कुरा त्यही धर्म सम्बन्धित नै हुन्छ।
तिमीहरूका धर्मलाई हामीले मानिदिनु पर्ने, तिमीहरूका धर्मलाई हामी नराम्रो राम्रो भनेर तिमीहरूको धर्मलाई पुछिदिनु पर्ने।
हेर्नु त दाइ,
अर्को धर्म अनि सकिएर गयो, अब धर्म सकिन लागिसकेपछि अनि झाँक्री सकाउने अनि माता सकाउने यिनीहरूको प्लान हो, अरू केही पनि होइन।
होइन एकले अर्कालाई बाहुन, छेत्री, गुरुङ, तामाङ, मगर यस्तो भन्ने मान्छेलाई धर्मगुरु भनेर कसरी मान्ने क्या दाइ?
ल यिनीहरूको प्लान मैले बुझिसकेको छु।
यो त अलिकति यो त भएन नि त, होइन र दाइ?
तिमीहरूको प्लान सक्सेसन हुँदैन। अब तामाङको छोरा प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री अब राईको छोरा हुनुपर्छ, अनि थाहा पाउँछौ तिमीहरूले, अनि भेट्छौ धनका। अनि पग्ला
यस्तो दाइ, जोसँग क्षमता छ, जोसँग अलिकति ज्ञान छ, बुद्धि छ, ऊ नै ठाउँमा जाने हो।
अब राईको छोरा प्रधानमन्त्री हुनुपर्छ।
अब अहिले तपाईँले
सुनिहाल्नुभयो। ल तपाईँहरूको के छ विचार? उहाँले त्यो वेदिकाले त्यति वर्ड भनेर उसको खेदो खन्याउनु भएको छ कि वास्तवमा के हो चाहिँ कुरा?
यस्तो के गरेर पूजा गरेर हालिथिस् त के हो? हामीलाई त भन्थिस् त यहाँ टिका लाउनु, तैँले किन लगाइक्यो?
यो ए ओ my God, यसलाई पात्र भनेको के हो भन् त?
तैँले किन लगाइक्यो? लाज नभएकी,
पात्र भनेको के हो भन् त?
लाज नभएकी।
यस्तो भनिस् नि तैँले, यस्तो भनिस् नि, यो मैले यसरी पात्र समातिरहेको थिएँ, पात्र भनेको के हो? मातालाई थाहा हुनु पर्ने त पात्र समातेर।
चुप लाएर बस। तेरो ढोङ्गी, तेरो ढोङ्गी मलाई थाहा छैन।
पात्र भनेको के हो भन् त?
तेरो तँलाई नै थाहा नभएको तेरो एउटा।
पात्र भनेको के हो? प्रिन्सेस प्रीति भन्ने आन्टीको भिडियो देखेँ र आन्टी अब उहाँको छोरी सायद मेरै एजको होला, I don't know, तर आन्टी नै पर्नुहुन्छ जे होस्। उहाँको भिडियो उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मैले कसैको प्राण माग्ने के अधिकार छ अरे, म हारेर अनि मैले त्यहाँ झगडा गरेको अरे, म हारेँ रे, यत्रो समयदेखि मैले जितिरहेको खुसी थिएँ अनि त्यो लाइफमा चाहिँ म हारेँ रे, अनि त्यसपछि चाहिँ मैले अनि भगवान्सँग उनीहरूको प्राण माग्न खोजेँ रे। के बोलेको आन्टी, तपाईँको पनि छोरी छ, तपाईँको छोरीको पछि गएर कसैले एआई मार्फत तपाईँको छोरीलाई अर्को कुनै केटा मान्छेसँग जोडेर हालेर तपाईँको छोरीलाई नाङ्गो नाङ्गो पारेर तपाईँको छोरीको स्तनहरू देखाउँदै एआईबाट त्यस्तो घिनलाग्दो बनायो भने के तपाईँ यस्तै भन्नुहुन्छ? कस्तो बुद्धि नभएको। हुन त त्यो जेबी भन्ने तपाईँको भाइ बनाउँदा पर्दो रहेछ, त्यही भएर पनि बोल्नुभयो होला।
अझ तपाईँ भन्न नि मन लाग्दैन, तँ भन्न मन लागिरहेको छ, तँ जस्तो आइमाईलाई। किनभने एउटा छोरी भएको आइमाईले यस्तो बोल्दैन नि त, एउटा छोरी भएको आइमाईले यस्तो बोल्दैन। तेरो छोरीलाई पछि गएर त्यसरी नै चरित्र हत्या गर्यो भने, गलत गलत आरोप लाएर चरित्र हत्या गर्यो भने त त्यतिखेर पनि यही भन्छेस्, तेरो छोरी हारेको भन्छस्? लाज लाग्दैन एउटा आइमाई भएपछि तँलाई? लाज लाग्छ कि लाग्दैन? त्यो लाइभ त छ्यापछ्यापी सबले हेरेको छ त, को गलत को सही भन्ने थाहा छ त। तँलाई अलिकति लाज लाग्दैन त? आइमाई होस् कि के होस्, तेरो छोरी के हो? आफ्नो छोरीमा पर्ला बुझ्दै गर। बा साधिका हो, प्राण माग्दियो, जब हार्दैमा अरे हारेको भन्छ त्यसलाई। हारेको भए म त्यस्तै डरपोक भयो भने त्यो लाइभ अफ गरेर जान्थेँ, बुझिस्? ऊ भुकिरहेको छ तेरो कुकुरहरू, तँ जस्तो भुकिरहेको छ, तँ जसरी भुकिरहेको छस् नि अहिले प्रिन्सेस प्रीति भन्ने आइमाई, त्यसरी कुकुरहरू भुकिरहेको छ बाहिर। सुन, बाफ्रे, एउटा छोरी भएको आमाले कसरी भन्न सक्छ कि? आमा नबनेको छोरी मान्छेहरूको पनि धुरु धुरु आँसु चोको छ त्यो लाइभ हेरेर, कसरी यस्तो साह्रो चरित्र हत्या गर्न सक्छ भनेर। तेरो अलिकति चोएन? तेरो अलिकति पनि, तँलाई अलिकति पनि लाज शरम लाग्दैन त्यस्तो बोल्नलाई? मैले आफूलाई कन्ट्रोलमा राख्नु, मेरो चरित्र त्यहाँ हत्या भइरहेछ, त्यही पनि मैले लाइभमा आएर यति लड्दा पनि, हुन त तँ पनि ढोङ्गी नै होस् एक टाइमको होइन, तेरो बारेमा त मैले खोजिसकेको छु, तँ पनि ढोङ्गी नै होस् एक टाइमको, मजाले शबनम दिदीले तँलाई मजाले बजाएकै हो। तर अहिले आएर छोरीको आमा भएर कसरी आँट आयो? एउटा छोरीको चरित्र हत्या हुँदा गर्दै तेरो कसरी आँट आयो मलाई हार्यो भन्ने? लाज शरम पचेकी आइमाई, तँ त नि समाजको लागि कलङ्क हो, तँ त छोरी मान्छेको नाममा धब्बा हो धब्बा, त आइमाई कसरी भइस्? मलाई त्यो लाग्छ, त घटिया आइमाई छि।
बेदिका भन्ने बहिनीको भिडियोजहरू मेरो फर युमा आइरहेको थियो होइन। अनि मलाई स्टार्टिङमा चाहिँ ठिकै लागेको थियो, लाइक अलि अति नै भएको छ होइन, सबै त होइन तर कोही कोही चाहिँ अति नै गर्ने कि त्यो ओभर एक्टिङ अनि ओभर त्यो भगवान्हरूको मजाक उडा जस्तो अनि आउँछ, नआउने होइन, कुनै न कुनै एनर्जीले उहाँहरूलाई चाहिँ एनर्जी एज अ ब्लेसिङ एनर्जिजहरूले उहाँहरूलाई छोएको हुन्छ होइन। अनि त्यसबाट चाहिँ उहाँहरूले धेरै राम्रो काम पनि गरेको हुन्छ, तर कोही कोहीले चाहिँ अलि ओभर एक्टिङ नै गरेको हुन्छ, ओभर नै गरेको हुन्छ, लाइभमै आएर काम्ने, लाइभमै आएर चाहिँ सबै थोक गर्ने होइन। त्यो कुरामा चाहिँ मलाई ठिक ठिकै लागिरहेको थियो, तर त्यति 100% चाहिँ करेक्ट चाहिँ लागेको थिएन। कतिपय उसले भनेको कुराहरू चाहिँ रङ पनि थियो है, तैपनि मलाई सन्चो छैन, रुगाखोकी भाइरल लागेको भएर नबोलिकन बसेको। अनि जस्ट एकछिन अगाडि चाहिँ एकजनाले लाइभ सेयर गर्नुभयो, अनि मैले लाइभ एकछिन हेरेँ, एकछिन त्यति बेला चाहिँ उसको लाइभमा चाहिँ 14-15 हजार कतिजना मान्छे रहेछ, किनभने त्यहाँ बाजाबाज भइरहेको थियो होइन। अनि मलाई चाहिँ चित्त नबुझेको कुरा है, म चुप लाएर बसेको थिएँ, हुन्छ यस्तो आउँछ कन्ट्रोभर्सीहरू आन्छ जान्छ, it's okay. अब कति बेला कुन मान्छेलाई के बोल्न मन लाग्छ यो सोसियल मिडियामा, सोसियल मिडिया यस्तो चिज हो कि एउटा भिडियो भाइरल भएपछि झन् मान्छेलाई यति बोल्न मन लाग्छ, यति बोल्न मन लाग्छ, अझ स्पेसली कसैलाई गाली गर्यो अथवा अवेरनेसको नाममा चाहिँ कसैलाई बेसरी ए यसलाई नङ्गा बनाइदिन्छु, यसको पर्दाफास गरिदिन्छु भन्नुपर्छ, त्यहाँ चाहिँ भ्युज एकदमै बढी जान्छ है, मैले बुझेको कुरा। तर जस्ट अघि एकछिन अगाडि उसले के भन्यो भने बेदिका आफैमा एउटा साधिका है, माताहरू झाँक्रीहरूमा चाहिँ कति चाहिँ सिकेर भएको हुन्छ भने कतिलाई चाहिँ ब्लेसिङ्स हुन्छ, उनीहरूले सिकेको हुँदैन होइन। कतिमा चाहिँ त्यस्तो आफ्नै औरा, पोजिटिभ औराहरू, प्रोस्पेरिटी औराहरू भनौँ होइन, ब्लकेजहरू चाहिँ हटाउन सक्ने त्यो एउटा के भन्ने त्यसलाई क्षमता के भन्छ त्यसलाई होइन, त्यस्तो टाइपको हुन्छ है। अनि कति चाहिँ कस्तो हुन्छ भने भगवान्ले ब्लेसिङ्स दिएको हुन्छ, अब हस्पिटलमा गएर निको नभएको चिज पनि उहाँहरूकोमा गएर निको हुन्छ, नहुने होइन होइन। हस्पिटलमा पनि तपाईँ 10वटा डक्टरकोमा जाँदाखेरि एउटा दुइटाकोमा सन्चो भएको छैन भने एउटा दुइटाकोमा सन्चो हुन्छ, अथवा तिन चारवटाकोमा गएर सन्चो भएन भने पनि कुनै डक्टरकोमा गयो भने उसँग त्यो के भन्छ ग्रह मिलेको भन्छ नि होइन, त्यसकोमा जाने बित्तिकै चट्ट सन्चो हुन्छ। अनि मान्छेले के भन्छ भने त्यसले कडा औषधि दिन्छ भन्छ कि है, यो हजुरहरू सबैलाई थाहा छ। अर्को कुरा, जब कसैको एक्टिङै होस्, ढोङ्गै होस् होइन, त्यो कुराले कसैलाई राम्रो हुन्छ, उसले चाहिँ उसलाई आफ्नो खुसीले कुनै गिफ्ट दिन्छ, राम्रो हुन्छ भने नन अफ our business. राम्रो हुनेलाई भएको छ, गर्नेले गरिदिएको छ, राम्रो हुनेलाई भएको छ, it's okay है। यदि ऊ ठगिएको छ, ऊ रियलमा ऊ ठगिएको छ भने ऊ आफैले भन्यो म ठगिएँ, मलाई चाहिँ यो चाहिँ मलाई बोलाएर मलाई अट्र्याक्ट गरेर म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर अनि मलाई चाहिँ पैसाहरू लिएर म मेरो चाहिँ काम गरिदिएन, ऊ चाहिँ उसबाट चाहिँ म ठगिएँ, मेरो पैसा फिर्ता पाऊँ भनेर केस गर्ने त्यो सम्बन्धित मान्छेले हो। ल यो सबै कुरा साइडमा राखौँ होइन।
अघि रिसेन्टली अघि एकछिन अगाडि मेरो फोनमा ठ्याक्कै 11:30 बजे बेदिकाले के भन्यो भने 11:30 बजे मेरो एउटा पूजा छ होइन, ऊ चाहिँ साधना तन्त्र मन्त्र साधिका तन्त्र मन्त्र पूजा अब रात्रिकालीन साधना होला पक्कै पनि उसको होइन। 11:30 बजे मलाई मेरो पूजा छ, मैले चाहिँ प्राण माग्दैछु तिनजनाको, एउटा जेबी, एउटा लसुन प्याज सायद, अनि त्यो एउटा एन्जल भन्ने बहिनी सायद, अब यो चारवटा मध्ये कुनजना तिनजनाको चाहिँ प्राण माग्दैछु। भोलि बिहान उसलाई केही भयो भने चाहिँ मलाई कसैले केही भन्न पाउन्न। Are you serious? Oh my God. अनि यत्रो दिनसम्म जुन तिमीले हल्ला मचाएको थियो, ढोङ्गी माता, ढोङ्गी झाँक्री, अनि झाँक्रीको बुढी जति सबै बोक्सी, हाम्रो समाजमा बोक्सी केलाई भन्छ, नर्मल भाषामा बोक्सी केलाई भन्छ, आफूले मन नपर्ने मान्छेलाई भन्छ। मैले त त्यही बुझेछु है, बोक्सी विद्या हो, हामीलाई थाहा छ, साधिकालाई थाहा छ है, अनि अलिकति एजुकेटेड पढे लेखेको मान्छेहरूलाई थाहा छ बोक्सी भनेको पार्वती नै हुन्। पार्वतीले गर्ने जुन इङ्ग्लिसमा के भन्छ, विचक्राफ्ट भन्छ होइन, उहाँले गर्ने विद्या, उहाँले गर्ने साधना होइन, जसले चाहिँ कसैको राम्रो होस् है। इफ गलत मान्छे गलत छ भने उसलाई नराम्रो नै हुन्छ, मान्छे गलत छैन भने उसलाई राम्रो नै हुन्छ होइन। त्यो विद्यालाई चाहिँ पार्वतीको विद्यालाई बोक्सी भनिन्छ भन्ने कुरा एजुकेटेड पढे लेखेका मान्छेहरूलाई थाहा छ, सबैलाई थाहा छैन हाम्रो सोसाइटीमा। त्यही भएर ल यत्रो दिनसम्म यत्रो हल्ला गर्यो गर्यो होइन, के राम्रोको लागि होला, के राम्रोको लागि होला, के राम्रोको लागि होला, लास्टमा आफूलाई पर्दाखेरि आजसम्म यत्रो मान्छेलाई गाली दिँदासम्म चाहिँ उसले मैले भण्डाफोड गर्दैछु, यो हुन्छ त्यो हुन्छ, नाक साक केही हुन्न, टाउकोमा ट्युमर एन तेन तेन सबै हजुरहरूले देख्नु भएको छ होइन। अनि आज जब उसलाई कसैले केही भन्यो है, ऊ त आफू त एउटा साधिकामा त एउटा कन्ट्रोलिङ पावर पनि हुनुपर्छ, एउटा चाहिँ रिसलाई जित्ने, एकदम संयममा शान्त बस्ने होइन। साधिकाको मतलब यो चन्दन सन्दन लगाउने किन हो, दिमाग शीतल होस्, नेगेटिभ थट्स नआओस्, हामीलाई चाहिँ रिस क्रोधहरू नआओस् भनेर हो नि त यत्रो चन्दनको लेप लगाउने होइन। पूजा आज साँझ बिहान ओम शान्ति ओम, ओम शान्ति ओम जप गर्ने, ओम नमः शिवाय जप गर्ने, नाम जप गर्ने होइन। अनि उसले त्यत्रो गर्दा गर्दा है उसलाई चाहिँ लाइफमा आएर अब त्यो झगडा हुँदा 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 उसको आफैमा कन्ट्रोल छैन, प्राण मागिदियो, सिधै प्राण मागिदियो। यसको मतलब के हो? यो चाहिँ भगवानलाई युज गरेर, स्पिरिचुअल कुराहरूलाई युज गरेर कसैको मर्डर प्लान गरेको बराबर हो। Are you serious? म आजसम्म चाहिँ तिमीले जोसुकैलाई जेसुकै भने पनि म बोलेको थिएन, ठिक छ, यस्तो आउँछ जान्छ होइन। यो सोसियल मिडिया भनेको घिन लाग्दो प्लेटफर्म हो, यहाँ चाहिँ राम्रो काम भन्दा चाहिँ नराम्रो कामलाई एप्रिसिएट बढी गर्छ, थाहा छ। तिमीले चाहिँ राम्रो कुराको लागि आवाज उठाऊ, त्यहाँ चाहिँ कम भ्युज आउँछ, नराम्रोको कुराको लागि कसैलाई गाली गलौज गर्छ, आ यसको पर्दाफास गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन, यहाँ चाहिँ एकदम भ्युजहरू चाहिँ एकदम भरर आउने ठाउँ हो यो सोसियल मिडिया। अनि त्यही सोसियल मिडियाले कुन दिन फेरि एउटा केही टपिक पायो भने तिमीलाई चाहिँ तिम्रो यो मेन्टल हेल्थले कहाँसम्म पुऱ्याउँछ र तिम्रो कुन दुर्दशा गर्छ भन्ने कुरा, तिमी त भर्खर सानै छौ, I don't know your age, 22 25 कति छ होइन, तिम्रो लाइफमा गर्नलाई धेरै छ है, धेरै छ। अब तिमी यति छिटो साधिका लाइक भनौँ न स्पिरिचुअल लाइनमा लाग्छौ भने तिमीलाई पनि त केही चिजले टच गरेर, केही चिजले होइन, केही चिजले चाहिँ प्रभावित कुनै चिजबाट भएर तिम्रो नर्मल लाइफ त होइन, नर्मल मान्छे त झट्टै स्पिरिचुअल हुन सक्दैन, कि त उसलाई चाहिँ एकदम सानैबाट आउनुपर्छ होइन, त्यो मनबाटै त्यस्तो हुनुपर्छ, फ्यामिली ब्याकग्राउन्डमै त्यस्तो हुनुपर्छ, कि त मान्छेलाई एकदमै स्ट्रेस भयो भने पनि मान्छे स्पिरिचुअल हुन जान्छ, ए यो दुनियाँ यो मोहमायामा केही छैन भनेर जो मान्छेले बुझ्छ, कि त त्यस्तो मान्छे स्पिरिचुअलिटीतिर जान्छ है। सो कसरी तिमी चाहिँ एउटा साधिका भएर, मेरो एउटा मात्रै क्वेसन, एउटा साधिका भएर कसैको प्राण माग्छु भन्ने, जस्ट because केही मिनट तिमी कसैसँग लाइफमा बस्यो, तिमीलाई चित्त बुझेन, तिमी जित्न सकेनौ होइन, आजसम्म जित्न सक्दैन चाहिँ म यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, पर्दाफास गरिदिन्छु, कानुनी रूपमा यस्तो गर्छु, जित्न सकेनौ सिधै तिमी प्राण माग्दिने भनेपछि त तिमी कति डेन्जरस भयो। Oh my God, control yourself. आजसम्म चाहिँ अब यहाँ अब कुरा अब म बोलेपछि यहाँ धेरै कुरा आउँछ भनेर म नबोलेको हो होइन। अब म को हो भनेर तिमीले नीतिखुती गरिहाल्छौ, तिमीले बुझिहाल्छौ, जानिहाल्छौ होइन। मेरो बारेमा फेरि बढी एक्सप्लेन गर्न पनि कुनै जरुरी छैन, मेरो बारेमा मान्छेहरूलाई सबैलाई थाहा छ है। तिमीलाई जस्ट मैले एउटा कुरा वार्न गरेको, तिमी चाहे जोसुकै होस्, जतिसुकै बोल्न आओस् तिमीलाई अथवा बोल्न नआओस् होइन, तिमी चाहिँ अरूलाई जित्न सकेन भनेर स्पिरिचुअल कुरालाई लिएर भगवान्लाई चाहिँ के भन्छ, भगवान्को शरणमा गएर चाहिँ कसैको डाइरेक्ट चाहिँ कसैको चाहिँ प्राण माग्ने हक अधिकार चाहिँ तिमीलाई दिएको छैन। त्यो तिम्रो पूजा फेरि तिमी आफैलाई उल्टिन सक्छ, बुझ्यौ नि? ल अफ अट्र्याक्सन थाहा छ? ल अफ अट्र्याक्सन हो, त्यही हो। यो सबै जे हुन्छ नि ल अफ अट्र्याक्सनले हुन्छ, जे दिन्छौ नि त्यही पाउने हो। तिमीले हेट फैलाइरहेको थियौ, आज तिमीले हेट पायो एकछिन, अनि तिमीले सिधै अर्को मर्डर प्लान गरिदिने, यो त ठिक भएन नि, होइन र? Good night.
त के गरेर पूजा गरेर हालिथिस् त? के हो? हामीलाई त भन्थिस् त यहाँ टिका लगाउनु, तैँले किन लगाइक्यो?
यो ए ओ my God, यसलाई पात्र पात्र भनेको के हो भन् त?
तैँले किन लगाइक्यो? लाज नभएकी,
पात्र भनेको के हो भन् त?
लाज नभएकी।
यस्तो भनिस् नि तैँले, यस्तो भनिस् नि, यो मैले यसरी पात्र समातिरहेको थिएँ, पात्र भनेको के हो? मातालाई थाहा हुनु पर्ने त पात्र समातेर।
चुप लाएर बस। तेरो ढोङ्गी, तेरो ढोङ्गी मलाई थाहा छैन।
पात्र भनेको के हो भन् त?
तेरो
पात्र भनेको के हो?
ल हेर त
तँलाई नै थाहा नभएको, तेरो एउटा भिडियो
पात्र
यी सुकुल गुन्डिनी
छैन तेरो।
भनेको के हो?
माताहरूको चटक। आम्मामामा, लाइभमा बस्या छ, गिफ्ट माग्या छ, हातको इसारा गर्या छ, तुच्छ शब्द बोल्या छ, तत्तर मम। माताले गर्ने यो चटक, यो सुकुल गुन्डिनीहरू यिनीहरू के, यिनीहरू बिजनेस गर्न आएका हुन्, थोडी न भगवानको भक्ति गर्न आएका हुन्। र तिमी जस्तो बहिनी जो यिनीहरूको कालो करतुत निकाल्नलाई लागि परेको छौ, तिमीलाई अल the best भन्न चाहन्छु बहिनी। ए माताजी, लाइभ नबस न, लाइभ नबस, दस दुनियाँ नभन। साँच्चै नै भगवानले दिएको शक्ति कति माताहरूमा छ। उहाँहरूले भविष्य, कसैको खराब समय, कसैको केही चिजहरू गर्न सक्ने क्षमता हुन्छ, शक्ति हुन्छ, दिएको हुन्छ। र त्यस्तो माताहरू यसरी लाइभमा आएर, सोसियल मिडियामा आएर चटक र चटकी गरेर बस्दैनन्। हामीले पनि देखेका छौँ हाम्रा समाजतिर माताहरू भद्र भलाजमी हुन्छन्, उनीहरूसँग त्यो शक्ति हुन्छ, केही न केही क्षमता दिएको हुन्छ भगवानले। तर तिमीहरू जस्तो सुकुल गुन्डिनी माताहरूले गर्दा नि ती शक्तिवान माताहरूलाई बदनाम गरिसक्यौ। लाज लाग्दैन? माताको आवाज यस्तो हुन्छ, माताको शब्द यस्तो हुन्छ, माता यस्ता क्षुद्र हुन्छन्। पहिला कुरा त भगवानमा आध्यात्मिक शक्ति, भगवानले जब प्रत्यक्ष दिन्छन् ओर्छन् तब त्यो शक्ति आउँछ। र उनीहरूको बोली व्यवहार हरेक चिज माता जस्तो हुन्छ, भगवानको भक्त जस्तो हुन्छ। छी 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 छी, कलङ्कहरू, सुकुल गिन्डिनी माताहरू पैसा कमाउन बसेको। पैसा कमाउने अरू पनि माध्यम छन् नि। सबैभन्दा उत्कृष्ट माध्यम त छोरी मान्छेको के छ भन्ने तिमीलाई राम्रोसँग थाहा छ माताजी। यो नाटक र नौटङ्की गरेर अरूको शक्तिलाई, अरूको धर्मलाई चरित्र नङ्ग्याए जस्तै नङ्ग्याउन यो लाइभमा बसेर भिख माग्न पहिला बन्द गर। अर्काको धर्म, हाम्रो धर्म तिमी यसरी नबगाऊ। तिमीहरू जस्तो माताले गर्दाखेरि आज हामी जस्ता जनताहरूलाई पनि विश्वास लाग्न छोडिसक्यो। तर म सबैलाई भन्न चाहन्छु, हुन्छन् माता, हुन्छन्, शक्ति हुन्छ, उहाँहरूले भविष्य देख्न सक्नुहुन्छ, तपाईँहरूको खराब ग्रहलाई पनि नष्ट गर्न सक्नुहुन्छ। तर यस्तो ढोङ्गी माताहरूलाई बढार्नु चाहिँ पर्छ।